हामी छौँ, हामी छौँ,
कुहिएर सोरिएर मर्छौ।
हामी छौँ, नाति नाति हामी छौँ, नाति। ल
यो नानी हेर, माया लाग्छ।
माफी दियो त धेरै ठुलो कुरा हो नि त नि, माफी दिन। ल ल अब के गरौँ भने थानामा जानुपर्छ, कागज पत्र बनेर अनि आफ्नो आफ्नो बाटो राम्रोसँग गरिखाने आफ्नै तरिकाले, किनकि उसको अब घरबार श्रीमतीले चाहिँ अब माफ गरिदिइसकेको छ। अब यो जेठी श्रीमती हुँदाहुँदै अर्को श्रीमती लान मिल्दैन, कानुनले दिँदैन, कानुनले कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन। त्यो भएर अब
ठिकै हो, ठिकै हो।
जसलाई पनि यस्तो त होइन, मार्दा पनि विष मर्दैन, मर्न चाहिँ।
छोड्देऊ, छोड्देऊ, मर्नु।
हेलो, अब छलफल गर्नुपर्छ है।
बस बस।
म पुऱ्याएर यसलाई दिएर त फर्किँदैन।
केही कुरा नगर्ने, थानामा ल्याइदे। त अपाङ्ग होस्, देखिँदैन त अपाङ्ग पैसा एक पैसा लाग्दैन, ल्याइदे थानामा। छोडेर बस्छस्। यो नानीको बापले पनि म जाँदैन। यो नानीको
मेरो घरमा आएको,
अस्ति आयो
मेरो घरमा आएको, हेर्नु आएको होस् त, विदेशबाट आएको छ कि छैन भनेर।
तपाईँ यता बस्नु।
मेरो घरमा आएको छ, विदेशबाट आएको छ कि छैन आमा भनेर हेर्नु आएको थिएँ।
कानुनी प्रक्रिया
मासाले
यहाँ आउनु, अब छेउ गर्नुपर्छ है, कानुनी प्रक्रिया जान्छ।
पुलिस बोलाउने, दिइहाल, पुलिस बोलाइदे।
पानी लिएर आइज न, पानी पानीहरू लिएर आइज, पानी पानी लिएर पानी लिन जा भन्छु।
पापी यस्तो जस्तो त सोरिएर हेर नानी, यहाँ माया लाग्छ लाग्दैन यो नानी?
नानी
माया लाग्छ लाग्दैन?
तँलाई जिउँदै काटिदिन्छु, हेर्दै जा।
केही हुँदैन, केही हुँदैन, नाति
खाने हेर्दा सोध्छ।
सोरिएर मर्छु।
नाति नाति हामी छौँ, नाति।
यो नानी हेर, माया लाग्छ
हामी जस्तो राम्रो मान्छे भएको होइन त। अनि राम्रो मान्छे घर
मैले सुनेको
घरमा पनि अस्ति गएको त, यो त हाम्रै गाउँमा पनि गएको क्या, यो घरमै पनि गएको, हेरेर होइन त।
हामीलाई पनि हेरेर त
उहिले निकालेर यस्तो
छोरा मान्छे
यो हेर्नु, यो हेर्नु आएको रे, नमस्कार नि लाज हुँदैन? आएको छ कि छैन भनेर आएको अरे। मासाले।
अब नानीहरू यस्तो लाज हुँदैन। उसको
त्यो बच्चा कसको हो? त्यो बच्चा
यसको नि
बच्चा रहेछ, बच्चा त्यत्रो
पाप लाग्छ लाग्छ नि नानीको, माया लाग्छ लाग्दैन?
होइन, बुहारी पनि त्यस्तो छ।
कति सम्झाएको हामी? अपाङ्ग यो सँग तेरो लाग्दैन, यसलाई पनि बिहे गर्नुपर्छ, त्यो अपाङ्ग किन बिहे गरिस्? भन् त। कानुनमा नि त अब पढिस्, याद गर। अहिले आउँदैछ त्यहाँ सरकारी। थानामा कचारी दियो।
पुलिस बोलाउँदा हुन्छ, पुलिस बोलाउँदा यहाँ।
ल एकचोटि यसो अब यहाँ होइन, पहिला एउटा सहमति बनाऊँ, त्यसपछि यदि लाइनमा आएन भने अनि तिनीहरूलाई सही ठाउँमा लाने हो।
अपाङ्गले बिहे गर्यो, बच्चा जन्माउनु
अब अलिक शान्ति।
यो पहिला त मैले यो बाटो हिँड्दै यो सुधार केन्द्र गएको बेलामा मैले टिके दाईको बुहारी भनेर ए बहिनी तिमी र टिके दाईको बुहारी होइन, यस्तो नगर है, मैले यस्तो सुन्छु यस्तो भएर हाम्रो यहाँ यो पहिला मैले सम्झाएको मेरो घरमा
ढुक्दै आएको,
यहाँ हामी ठिक पार्छौँ ल। ल
होइन, सम्झिनु पर्छ नि त। नानी थिएन भने ठिकै छ, नानी थिएन, बुढा थिएन भने त अब त्यसो
एकछिन यहाँ बस्नु बनाउनु।
नानी पनि मसँग जान्छु भन्नु।
बच्चाले त जान्छु भनिहाल्छ, तपाईँले भविष्य बिगार्नुहुन्छ नि त। तपाईँ यस्तो, अब तपाईँको गति यस्तो छ ल भन्नु त।
तर यिनीहरूलाई पनि सोध्ने एकचोटि मसँग जान्छ कि
क्षमा,
अनि सबै बोले भालु नि।
फुपू, फुपू एकछिन आउनु त, फुपू यता आउनु। अब यो नानी के भन्छ भने म आफ्नो खुसी गर्छु, म जान्छु, अब यो गाउँमा बस्दिनँ, बच्चा लिएर जान्छु भन्छ।
बच्चा कसरी लानु पाउँछ?
बच्चा त
आफू जस्तो त्यस्तै बनाउन नानीहरू यी हुँदा घरमा टुङ्गो लागेर बस्दा त नानीहरू कस्तो बिजोग छ भनेर कसरी लानु दिनु हामीले? तपाईँहरू आफै भन्नुहोस् त।
ल त्यो अब
यस सबैलाई थाहा छ नानीहरू बाबुआमा हुँदा त कस्तो बिजोग बनाएको छ भनेदेखि
यो गाउँ छोडेर गए पनि होटलतिर नै बस्छ। यो नातिहरू लगेर
होइन, नानीहरूले त अब जान्छ होला,
अब उहाँ जान्छ र अर्का घरमा नानीहरूसँग कस्तो हालत बनाउँछ, कसरी लानु दिन्छौँ हामी नानी?
यो जतासुकै जान्छ जाओस्। साले भाले नि दुनियाँको पैसा
ठिक छ। अब
किन आफू जस्तो त्यस्तै बनाउने छोरी पनि छोरी पनि अब उमेर आइपुग्यो नि, आफू जस्तो त्यस्तै बनाउनु विचार छ।
त्यही हो मैले तपाईँलाई भन्दै थिएँ।
नानीहरू यति राम्रो छ भने त,
पाप लाग्छ क्या, पहिले नै पाप लाग्छ।
अनि माया मार्न नसक्ने भए किन यस्तो गरेको त?
नानीलाई नछोड्नु
अब कानुनले
नानीहरूलाई त हटाउनु त यहाँ नानीहरूले नराख्नु त्यता त।
यो अस्ति भर्खर एकछिन तपाईँ कुरा काटेर अस्तिको भर्खर यो भाइलाई मैले खाट पनि सुतेको देखेको, हात लामो थियो।
छोरी
अनि मेरो छोरी खोज्न आएको थिएँ म राति 2 बजे।
तँलाई 8-9 महिना हराउँदा हराएर आएर तँलाई कुनै आफ्नो मान्छेले हामीले केही भनेको थियौँ, तँलाई गाली गरेको थियौँ, केही भनेको थियौँ तँलाई?
2 बजे आएको थिएँ। यो भाइले के गर्यो भने लुको, उसँग लुको लुको। अनि बुढाबुढी आएको थियो, मेरो बुढी यहीँ छ, लुको बुढी, लुको बुढी, बुढी लुको।
आफू जस्तो त्यस्तै बनाउनुको लागि नानीहरू भोक भोकै बनाउनुको लागि यी हुँदा त कतिले देखेको राति राति हिँड्ने नानीहरू अर्का घरमा छोडेर
अनि यहाँ खाट पनि लुको। यो भाइलाई मैले फेरि लुको होइन, औडा भनेको होइन, भनेको सत्य कुरा बोल्नुपर्छ।
झन् उता उता लगाउनु कस्तो हालत हुन्छ? नानीहरूको पाप गर्छस्।
जे चिजमा पनि हर चिजको कुरा हुन्छ। अनि लुको।
हामी लान्छौँ, पाल्छौँ, पाल्नु सकेन एउटा आश्रममा दिन्छौँ।
अनि त्यसपछि दाइ फेरि भेटेँ,
यसलाई नदिनु, यो भालु
यो सुन्नु न, त्यो दाइ
त्यसले बेचेर पनि खानु सक्दैन
आश्रममा चाहिँ दिन मिल्दैन होइन,
दाइ फेरि भेटेँ मैले फेरि यो भाइ
होइन। हामी लान्छौँ, अब सकिन्न भने त उ गर्नु परेन त।
अस्ति होइन सोल्टिनी, यो गएको थियो राति नानी रुँदै हिँडेको।
आश्रममा त दिन मिल्दैन, आश्रममा चाहिँ दिन मिल्दैन, आश्रममा चाहिँ दिन मिल्दैन।
पढाउने मान्छेलाई चाहिँ तपाईँले सम्झौता गरिदिनु
होइन, जसरी भन्दैछौँ त अब खानु दिन्छौँ, लाउनु दिन्छौँ, पढाउँछौँ।
भेटेको कुरा भेटेको भन्नु नभन्नु,
हो, त्यो
यदि सकिन्न भने दिनु परेन, आफू नसक्दा भयो भने त अब दिनु, नानीहरूको पढाइ त बिगार्नु भएन।
यो बहिनीको कुरा यो चाहिँ विचार त नानी
त फेरि
हामीले सक्दै सक्दैन भने त दिनु पऱ्यो, नानीहरूको भविष्य त बनाउनु पर्यो।
दिउँ त होइन।
आफ्नो अभिभावक अब बाजे बोजू पर्नुभयो, तपाईँले राख्न पाउनुहुन्छ होइन, अब अरूलाई
के भन्नु
नानीहरू कुनै हालतले हामीले हराएको 9 महिना भयो।
चाहिँ दिनु मिल्दैन। अरू
यो मेरो अनुहार नदेखाउनु ल, मलाई मार्छ
ल ल
यो साउन्ड मात्रै आएर
मेरो छोराछोरीले मार्छ। आमा मिडियामा गयो कहिले नबोल्ने
ढोक्राको।
होइन नि, हजुरको के गल्ती छ र?
भनेर छ कि होइन, र पनि मान्छेले चिन्छ नि त छोराछोरीको साथीभाइहरू। अनि अब पहिले पनि त्यसरी हरायो कन्ट्याक्ट दिन त्यो छोरालाई मैले राखेँ, दिदीभाइ नै मसँग बस्यो। अनि त्यहाँबाट पछिबाट अनि यो बोजूकोमा गयो, छोरा चाहिँ मसँग अब मेरो दुध दही थियो, तिनै बस्छु भनेर पर जानै मानेन। मैले दिदीभाइले नछुटाउनु, उनीहरूको पनि ऊ हुन्छ भनेर पर पुऱ्याउनु जान्छु, रुँदै पछाउने, अनि मेरैमा राखेँ। अनि त्यसो गर्दा यसको त परै बिग्रियो, परै बिग्रिएपछि त अनि मैले फेरि उहीँ नै पुऱ्याइराखेँ क्या, झुकाएर छोडिराखेँ। उतैबाट स्कुल जाँदै त कति मजाले बाजे बाजेले खानु देख्थेन कि लाउनु देख्थेन कि, स्कुल गाडीमा लगाइदिएको थियो, किन आइस पहिले माया मारेर गएको थिइस् त, आइस र पनि तँलाई हामीले कसैले केही भन्यौँ? नानीहरूको मायाले आयो, राम्रो गर्छ होला, राम्रो व्यवहारमा हिँड्छ होला, अब चेती होला भनेर हामीले तँलाई कुनै आफ्नो मान्छेलाई, तेरो बुढाको आफ्नो मान्छेलाई कसैले केही भनेको थियौँ? हँ बिजती नि के मुखले चाहिँ तेरो अनुहार देखाउँछ? तैँले गर्दा अनुहार देखाउनु हामीलाई लाज भएको छ, बुझिस्? कसरी नानीहरू लानु दिन्छौँ हामी? कसरी लान्छस् अरे तँलाई लाज हुँदैन? यी हुँदा त नानीहरू कसरी छोडेर गइस्? यत्रो बालखा 2 वर्षको नानी छोडेर गएको छोरालाई 9-10 महिना हराएर आयो, र पनि हामीले स्वीकारेको छौँ। तँलाई हामीले नराम्रो भन्यौँ, एक वचन गाली गऱ्यौँ? ओ हाम्रो घरतिर हिँड्दाखेरि तल्लोपट्टि अनुहार फर्काउँदै हिँड्थिस्, र पनि तँलाई हामीले बाटोमा भेट्दा केही भनेको छौँ?
अब फुपू यसो गरौँ, अब तपाईँ बाजे बोजूसँग बस्छ नाति नातिना होइन, बरु तपाईँले छोराछोरीसँग बोल्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, तपाईँको अधिकार छ होइन।
लानु चाहिँ पाउँदैन, हामी दिँदैनौँ।
अब तपाईँ बिजोग छ नि त, तपाईँको लगेर के गर्नु छ भन्नु न।
कहाँ लगेर राख्छ? यहाँ घर तै नानीहरू बिजोग हुन्छ भनेर यहाँ जग्गा किनी किनी घर बनाएर राख्छ त तैँले यस्तो बिजोग बनाउँछस् भनेदेखि तेरो साथमा पठाउँछौँ हामी।
नपठाउनु नपठाउनु।
कसरी पठाउँछ? हामी नभए गाउँकै मान्छेले पनि नानीहरूको मायाले पठाउँदैन।
त्यस्तो है। अब ल भाइ, अब आइन्दा यस्तो गर्ने गर्ने बुढीसँग माफी माग्ने, ठिक छ? अब आइन्दा यस्तो गर्दिनँ भनेर बुढीसँग माफी मागेर बुढीलाई उसले मानेको, अब उसले राम्रो मौका दिइरहेको छ, ल के गर्ने ल भन्नु।
त पनि यता यता फोन गरेर आइस, अर्को केटीले फोन गर्छ फेरि जालस।
अब तिमीहरूको थानामा गएर कागज हुन्छ तिमीहरूको
बुढी त पठाउनु रहेछ नि साला बोका, तैँले पनि यति राम्रो सोच्ने हुँदा हुँदा साला के राम्रो देखिस्?
कि 3 वर्ष जेल जाने पनि ठिकै छ।
तँ अनुहार त राम्रो छैन त।
बुढी सम्हाल्ने नसम्हाल्ने? अब आइन्दा यस्तो,
तँलाई अब चिन्यौ यो नानीको बुढा रहेछ, कहीँ यसो सुन तँ सालालाई मैले तेरो के गर्छु बुझिस्?
अब तिम्रो अनुहार त सारा दुनियाँले चिन्छ, गलत काम गर्यो भने ती पक्रिन्छौ, जहाँ ती पक्रिन्छ हामी ती,
साला बोका साला जहीँ भेट्यो भने यसलाई नि यस्तो नराम्रो भेट्यो भने यसको छाला फुट्छ त्यतिखेर।
तिमीलाई अब जहाँ पनि पक्रिन्छ जनताले, गलत काम गर्यो भने ठिक छ, इमान्दारीपूर्वक काम गर्यो भने ठिक छ, गलत काम गर्ने बित्तिकै जहाँ पनि तिमीलाई पक्रिन्छ है।
यति राम्रो बुढी रहेछ, तैँले के गर्नु आएको होइन होला त। अर्काको छोरी छोरी जिन्दगी बर्बाद गर्छ साला बोका। तैँले यसलाई पनि स्वीकार्नुपर्छ, नस्वीकार्दा तेरो अहिले छाला फुट्छ।
ल अब ल बुढीसँग माफी माग, बुढीलाई भन फकाउ, अब म आइन्दा यस्तो गर्दिनँ, सम्झाउनु पर्यो नि त बुढीलाई।
जिन्दगी बर्बाद गर्ने साला बोका।
ल भन, यता फर्का बुढीपट्टि, यता फर्का, यता फर्का, यता फर्का बुढीसँग, ल लु भन बुढी, अब आइन्दा यस्तो गर्दिनँ बुढी, म मरे पनि गर्दिनँ भन, कसम खाएर ऊ चाहिँ बुढीसँग माफी माग।
अबदेखि यस्तो गल्ती काम गर्दिनँ, अब राम्रो बाटोमा हिँड्ने हो, कहिले पनि नराम्रो बाटोमा हिँडेर सुधार गर्नुपर्छ।
दुई हात जोडेर भन्नु पर्यो नि यस्तो बुढीलाई, दुई हात जोड्नुपर्छ बुढीलाई,
नमस्ते पनि गर्नु
गर्नु पर्यो नि त नि, ढोग्नु पर्यो।
ढोग्नुपर्छ उस्तै पर्यो भने। अब गर्दिनँ माफी माग्ने,
अबदेखि गर्दिनँ, माफ गरिदिनु,
कहिले पनि राम्रोसँग माफी माग्ने र पक्का नि फेरि यो तिम्रो अनुहार जताततै सबैले चिन्छ है भाइ, राम्रोसँग भनेको तपाईँको अनुहार सबैले चिन्छ, तपाईँलाई
अरू केटीहरूले पनि बोलाउँछ, जान्छस् फेरि?
जहाँ भनौँ ती फेरि समाउँछ जनताले।
के अरे भन्ने त
माफी माग्नु,
माफ गरिदिनु
पुष्टकारी लगेर
अब नभेट्दै नि उसलाई, फोन नगर्ने नि,
तेरो पुष्टकारी खै
मलाई। त नम्बर उसको
ऊ बाहेक अरू कुनै पनि केटीसँग बोल्न पाइएन।
यसलाई कण्ठ थाहा छ नि, यसको दिमागको कण्ठ छ यो भालुनीको नम्बर,
गर्छ गर्दैन नम्बर? गर्दैनौ नि,
अहिले ब्लकमा हालिहाल नम्बर।
माफ गरिदिने नि त होइन,
यसको कण्ठ छ नि त यसको दिमागमा।
श्रीमानलाई माफ गर्ने हो, माफ गरिदिने। अब आइन्दा यस्तो नगरोस् होइन त। बच्चाको श्रीमतीको पालपोस सबै हेरविचार लालन पालन गर्ने कि नगर्ने?
गर्ने।
गर्ने। अब आइन्दा फिटिकै एउटा आँखाले पनि यसो गरेर पनि कर्के नजरले पनि केटी अरूको श्रीमती हेर्नु भएन, ठिक छ? ल अब बहिनी, अब जेल जानु राम्रो हुँदैन होइन, बरु आफ्नै बाटो लिएर गरी खाँदा राम्रो हुन्छ है, किनकि कानुनले दिँदैन क्या, उसको अलरेडी बिहे दर्ता छ, ऊ कानुनमा के छ, ऊ श्रीमती उसले हक सबै पाउँछ। अहिले तिमीहरूलाई जेल हाल्न नि पाउँछ, जारी हाल्न नि पाउँछ, हरेक गर्न पाउँछ क्या, ऊ अधिकार उसँग छ। अब तिम्रो पनि श्रीमानसँग कोही परस्त्री आएको भने तिम्रो पनि अधिकार हुन्थ्यो, तर तिमी आफै गल्ती गर्यौ, हो क्या भन्नु? ल अब भन्नु, अब आइन्दा यो भाइसँग बोल्ने कि नबोल्ने? फिटिक्कै।
बोल्छ सलानी यहाँ त भन्छ
अब कुनै पनि तिमीले अब पुरुषसँग यसरी नराम्रो सम्बन्ध राख्नु भएन। यो बहिनीसँग माफी माग्नु, अनि एउटा कागज थानामा गएर बन्छ, ठिक छ? थानामा गएर कागज बन्छ, अनि आफ्नो आफ्नो बाटो गरी खाने, ठिक छ? हुन्छ? माफी माग्नु, यो बहिनीसँग माफी माग्नुपर्छ। तपाईँले अर्को घर बिगारेको छ, यो बहिनीसँग माफी माग्नु ल, समाजको अगाडि सबै अगाडि, किनकि तपाईँलाई पनि उसले के भन्छ जेल हाल्न चाहेको छैन, तर माफी माग्नु ल।
अर्काको घर किन भाड्नु भनेर मात्रै मैले
जेल हाल 3 वर्ष जेल मजाले जान्छ है फेरि,
तेरो दुईटा छोरीको माया लागेर मात्रै जेलमा हालेको कि।
3 वर्ष जेल, अनि उसले दाबी गरेको क्षतिपूर्ति दिनुपर्छ पैसा, सकिन्छ?
म पनि नानीको आमा हो, त पनि नानीको आमा हो।
भरे 3 लाख माग्ला, 10 लाख माग्ला, दिनु सक्छौ? सक्छौ? सक्छौ त बहिनी? अनि माफी माग्नु हुन्छ। र अनि थानामा हिँड्नु तपाईँहरू, अनि यता केटा पक्षबाट पनि हिँड्नु, उता बहिनी पक्षबाट हिँड्नु, एउटा हामी साथी बसेर राम्रोसँग कागज गरेर आफ्नो बाटो खुल्ला गरिदिने। कि श्रीमानको फोन छ? श्रीमानले स्वीकार्छ भने फेरि बस्न श्रीमानसँग बस्न पाइयो, बस्न पाइयो। श्रीमानले स्वीकारेन, अब यस्तो देखेपछि त उसले डिभोर्स गर्छ नै, हो कि होइन? श्रीमानसँग नबस्ने हो नि त। श्रीमानको नाम के अरे?
स्वीकार हुन्न।
श्रीमानको नाम के अरे? समीर शाहीसँग नबस्ने नि होइन, आफ्नो तरिकाले जीवन गरी खाने हो नि त। ल यो उहाँसँग बहिनीसँग माफी माग्नु तपाईँले, नभए तपाईँलाई जेल हाल्छ, जेल हाल्न सक्छ।
माग्न यहाँ खुट्टा ढोकेर
माफी त माग्नु पर्यो नि त, त्यति त गर्नु पर्यो नि त। यत्रो गल्ती अर्काको घर बिगारेपछि ल गर्नु त, ल गर्नु, माफी माग्नु।
अबदेखि म यस्तो गल्ती गर्दिनँ भनेर लु।
कहिले पनि आँखा झिम्काले पनि हेर्दिनँ म, टिरे नजर लाउँदैन ल माफी माग्नु।
खुट्टा ढोक्नु भएको नि।
माफी दियो त धेरै ठुलो कुरा हो नि त नि, माफी दिन। ल ल अब के गरौँ भने थानामा जानुपर्छ, कागज पत्र बनेर अनि आफ्नो आफ्नो बाटो राम्रोसँग गरिखाने आफ्नै तरिकाले, किनकि उसको अब घरबार श्रीमतीले चाहिँ अब माफ गरिदिइसकेको छ। अब यो जेठी श्रीमती हुँदाहुँदै अर्को श्रीमती लान मिल्दैन, कानुनले दिँदैन, कानुनले कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन। त्यो भएर अब यहाँ गाउँलेले हामीले जबरजस्ती जिम्मा लाउन पनि मिल्दैन। तर अगाडि आगामी दिनमा चाहिँ के हुन्छ भने उसले चाहिँ फेरि उहाँसँग कुनै पनि अनैतिक सम्बन्ध राख्ने छैन, सम्पर्कै गर्ने छैन भनेर बाचा गरेको छ र कागज पनि त्यही खालको हुन्छ र यसरी मेलापत्र हुन्छ भन्दै तमाम दर्शकवृन्दहरूलाई प्लिज यो खालको गल्ती कसैले पनि नगरौँ, आफ्नो घर नबिगारौँ, आफ्नो परिवार नबिगारौँ। यति राम्रो बालबच्चा भएको, उहाँ पनि बालबच्चा भएको मान्छे यसरी चाहिँ श्रीमती श्रीमान कसैले पनि बिगार नगरौँ भन्दै हामी अब थानातिर जान्छौँ। ल भाइ थानामा हिँड्नु है, बहिनी पनि हिँड्नु। कागज गर्नुपर्छ नि।
दर्शकवृन्द, यतिखेर चाहिँ हामीले यो छलफलपछि प्रहरी कार्यालयतिर लगेर गइरहेको दृश्य हो। अहिले हामी प्रहरी कार्यालय, कत्रो ठुलो सर्प हो आम्मा,
त्यो हो ढोडे सर्प
हो, प्रहरी कार्यालय लिएर गइरहेको यो दृश्य हो। दर्शकवृन्द, अहिलेको स्थानीय सरकारको कानुन अनुसार प्रहरीसँग चाहिँ गाउँमै मिलिसकेको केस चाहिँ त्यो अधिकार नभएको कारणले अहिले हामी वडा कार्यालयतर्फ लागिरहेका छौँ मेलमिलापको लागि। वडा कार्यालयमा पुगिसकेपछि के कस्ता मेलमिलाप गरिन्छ, के कसरी लेखिन्छ भन्ने सम्पूर्ण अपडेट दिनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।
लिखितम शर्तनामा गरिदिने जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 30 बस्ने ललित बहादुर लिम्बूको नाति भीमबहादुर लिम्बूको छोरा वर्ष 26 को अशोक लिम्बू आगे ऐजन ऐजन बस्ने 3 बस्ने मानबहादुर राईको छोरी वर्ष 27 को सरू राईसँग एक आपसमा अनैतिक सम्बन्ध भएको प्रष्ट देखिएको हुँदा समाज टोलमा प्रत्यक्ष असर परेको हुँदा गाउँघरमा प्रत्यक्ष असर परेको हुँदा आज उपरान्त हामी बीच अशोक लिम्बू र सरू राई बीचको अनैतिक सम्बन्धलाई समाप्त गरी आगामी दिनमा म अशोक लिम्बूले आफ्नो वैधानिक श्रीमती अस्मिता लिम्बू र बालबच्चा स्याहार्नुका साथै लालन पालन गर्नुका साथै पुनः गल्ती नगर्ने शर्तमा मन्जुर भएको र म सरू राईले पनि आफ्नो गल्ती स्वीकार गरी आज उपरान्त अशोक लिम्बूसँग सम्पर्कविहीन हुनेछु। साथै म राईले पनि बालबच्चा एक छोरा एक छोरी मेरो सासू ससुरालाई मेरा राजीखुसी साथ बालबच्चालाई जिम्मा लगाई म आफ्नो स्वतन्त्र जीवन बाँच्न चाहन्छु। तत्काल काठमाडौँ रहनुहुने मेरी जेठी दिदी सपना राईले फोन मार्फत बोलाएको हुँदा आज मिति 81/7/28 गतेबाट घर छाडी मेरो राजीखुसी साथ बाहिर जाने र पछिबाट कुनै प्रकारको उजुर बाजुर, यहाँ सुन्नुभयो भाइ, किन रुवाएको यसले फेरि उजुर बाजुर गर्ने छुइनँ भनी यो शर्तनामा कागज लेखी किनारामा साक्षी राखी मेरा खुसी राजी साथ दायाँ बायाँ औँठाको सही छाप गरिदिएँ।
पर लैजाऊ भाइ।
बेहोरा ठिक साँचो हो, झुटा ठहरे प्रचलित कानुन बमोजिम सौँला बुझाउँला। इतिसम्म 2081 साल कार्तिक 28 गते रोज 4 शुभ। यसरी यहाँबाट चाहिँ गर न, यसरी चाहिँ तपाईँ एकछिन यसरी यो कानुनी रूपमा पुर्याउनु पऱ्यो नि। खोइ तले हातले है लाइन यता।
पख यहाँ कहीँ काटिएको छ कि
यहाँ
यो चाहिँ
यहाँनिर।
बस यति भयो।
हेलो बहिनी, हजुर।
ल अर्को अर्को आऊ, अशोक आऊ त यहाँ, तिमीले पनि गर्नु पर्ने त यहाँ।
हुन लाग्यो अब हुन लाग्यो। यहाँ कागजपत्र बन्दैछ, हुन लाग्यो।
खै त्यो भाइ
भ्याउनु त भ्याउँछु कि बहिनी, के अरू छ र? अरू छ र?
यो
ए ल ल ल ल ल पाउँछु नि त्यसो भने एकछिन।
भाइको चाहिँ नठोक्ने।
हो त्यतापट्टि गरौँ न उसलाई, यतापट्टि
पति
ल ल, हुन्छ हुन्छ, म
यहाँ।
पति होइन भाइ।
जान्छु,
होइन, अनैतिक सम्बन्ध गर्ने।
म जान्छु।
ए यो साथी यहीँ लेख्यो, यहीँ तल लेखिदिन्छु म।
ल ल ल, अब हुन लाग्यो, यहाँ लेखिसकेको छ यहाँ कागज। ल
अशोक राई।
लिम्बू, अशोक लिम्बू।
ल ल ल, त्यो भन्नु नि। ल ल ल, एकछिन म बिजी छु कि यहाँ।
अब बुढो मान्छे अब रिटायर हुने बेला भयो है।
हात आउँदो रहेछ।
अनि 27 वर्ष जागिर खाएर यहाँ पुग्दैछु त धन्न भनौँ न।
हामी वडाको मान्छे वडा गर्ने छौँ, सक्नु आँटेको
ल यहाँ सही गर्नु, यहाँ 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 होइन पर्दैन, यहाँ यहाँ यसो तेर्सो गर न।
औँठा साहब दुइटै गराउने। अनि त्यसो गरिदिउँ न। उसले पनि औँठा साहब गर्नु परेन र?
पर्दैन पर्दैन पर्दैन। सबैभन्दा मुख्य मान्छे थिच्ने मान्छे मुख्य हो। पख एकछिन मेरो पनि त सहयोग चाहियो नि।
तपाईँको आफ्नो लाइसेन्स नम्बर। हेलो।
ल भयो मेला पत्र जाऊ।
हेलो।
लु त्यो मलाई नि खर्च दियो भाइ।
गरिदिनु होइन। त्यो काठमाडौँ गाडीमा बस्नुहोस् अनि त्यहाँ खलासीसँग ड्राइभरसँग कन्ट्याक्ट गर्नु लगाओस् न, अनि पैसा चाहिँ यतै दिन्छ अरे भन्दै।
ए ल ल ल बहिनी के छ भने अब बहिनीलाई अब त्यो नराम्रो अप्ठ्यारो बनाउन खोजेको होइन, उसलाई पनि सहज गरिदिएको है त बहिनी
ए हुन्छ।
है। लु हामी यहाँ सबै कागज लिखित पनि हुन्छ, उहाँ बहिनी सुरक्षित तवरले उता आउनुहुन्छ ल तपाईँकोमा।
ए हुन्छ हुन्छ त।
ल ल अब
एकछिन सुन्नुहोस्, यहाँ एउटा कुरो अलिकति सुन्नुहोस् है, भरे।
जिम्मा लिइसक्नु तपाईँ।